गोर्खा जनमुक्ति जेल मुक्त संगठन एउटा आज खालि एउटा तयार भएको एउटा संगठन हो। यसको हामी तपाईहरुलाई जानकारी दिन चाहन्छौँ र हामी यहाँ जति पनि जेल बन्दीहरू थियौँ जुन 2017 को आन्दोलनमा हामी जेलमा पर्नेहरू है, उहाँहरूलाई लिएर आज हामीले एउटा सानो एउटा कोठे बैठक गरेका थियौँ र यस कोठे बैठकको हामीले जति पनि यो खबरहरू थियौँ है, हाम्रो प्रेसिडेन्ट हाम्रो चेयरम्यान विनय तामाङज्यूलाई पनि हामीले दिइसक्यौँ र उहाँको यो स्वीकृतिमा चाहिँ आज हामीले चाहिँ यस जेल बन्दीलाई, जेल जतिजना पनि बन्दी परेका मानिसहरू छन् उहाँहरूलाई लिएर चाहिँ एउटा हाम्रो सङ्गठन तयारी हुन गइरहेको छ, जसको नाम चाहिँ हामीले राखेका छौँ गोर्खा जनमुक्ति जेल मुक्त संगठन। र यसको हामीले आजको दिनमा एकजना कन्भेनर छानिएका छौँ। कन्भेनरको नाम हुनुहुन्छ हाम्रो अमृत प्रधानज्यू, उहाँ हुनुहुन्छ सुनदाको र जति पनि ब्रिफिङहरू गर्नुहुन्छ उहाँले नै अब गर्नुहुन्छ। गोर्खा जनमुक्ति जेल मुक्त संगठनको एउटा एडहक कमिटी गठन गरिएको छ र यस कमिटीमा हामीले सबै जग्गाबाट हामीले दुई दुईजनाको नाम हामीले यस प्रकार हामीले लिएका छौँ। म नाम पढ्दै सुनाउँछु। अमृत प्रधान सुनादाबाट, सञ्जीव तामाङ मङ्पू, सृजना तामाङ दार्जीलिङ, उत्तम राई लोहापुल, निरज रुम्बा गाडीधुरा, नितेन छेत्री सुकुना, सञ्जीव तामाङ पोखरेबुङ, गङ्गा प्रधान बिजनबारी, अवन छेत्री पोखरेबुङ, सन्दीप प्रधान खरसाङ, लाडुप घिसिङ मिरिक, महेन्द्र थामी दार्जीलिङ, पुकार खड्का मिरिक अनि अमिर प्रधान खरसाङबाट। र यसको हामीले एउटा टेम्पोररी एउटा एडहक कमिटी गठन गरेको छौँ र हामी चाँडै यस कमिटीमा बसिवरिकन यहाँबाट हामी प्रेसिडेन्ट सेक्रेटरी हामी चयन गरिकन हामी फेरि तपाईँहरू मार्फत फेरि आउनेछौँ। धन्यवाद। अनि एउटा सानो प्रश्न है हाम्रो तर्फबाट मिस्टर नीरज जिम्बालाई है, उहाँले आफू आफूलाई एकदम ठुलो एउटा लयर ठान्नुहुन्छ है र गोर्खाल्यान्ड उहाँको लागि र उहाँ एउटा गोर्खाल्यान्ड प्रेमी मान्नुहुन्छ, आफू आफूलाई ठान्नुहुन्छ र उहाँलाई एउटा प्रश्न हाम्रो तर्फबाट कि उहाँले 105 दिनमा जतिजना पनि गोर्खाल्यान्ड प्रेमीहरू र आन्दोलनकारीहरू जेलमा परेका थिए उहाँहरूको लागि उहाँले चाहिँ के चाहिँ गर्नुभयो र एकैजना पनि यदि उहाँले जेलदेखिको मुक्त गराउनु भएको छ भने हामीलाई प्रमाण दिनुहोस् भनेर म क्वेसन गर्न चाहन्छु। र अर्को कुरो के भन्न चाहन्छु मिस्टर जेबी तामाङलाई, उहाँ अस्तिको दिन एरेस्ट हुनुभयो है र हामीले देख्यौँ उहाँलाई सोसल मिडिया मार्फतबाट कि उहाँ एक दिनमै फेन्ट हुनुभयो है। म स्वयं एउटा नारी भएर 9 महिना जेल बसेर आएँ, त्यो पनि जलपाइगुडी सेन्ट्रल जेल है, जाति र माटोको लागि हो। म पर्सनल आफ्नो व्यक्तिगत पर्सनल कुनै कुरोको लागि म जेल परेको होइन। मेरो केस अहिलेसम्म कुनै दिन पनि मेरो 2007 देखिको आन्दोलनदेखिको कुनै पनि एउटा केस थिएन, तर फर्स्ट टाइम म एउटा आन्दोलनकारी भएको हुनाले गर्दा म जेल पर्न गएँ र हामी 9 महिना जेल बस्यौँ, कसै 1 वर्ष पनि जेल बसेको छ है। हामी तस नस पनि अलिकति पनि हल्लिन्न, तर उहाँहरू ठुल्ठुलो कुरा गर्ने मान्छेहरू चाहिँ एकै दिनमा उनीहरूको के अरे हावा निस्क्यो है। यो चाहिँ अब अचम्म लाग्दो कुरा हो र हाँस पनि उठ्दो कुरा हो है। र उहाँहरूले भन्नुहुन्छ कि बङ्गालको एट्रोसिटिज बढेको छ भनेर है, र उनीहरूले एक दिनमा चाहिँ यत्रो बङ्गालको एट्रोसिटिज बढेको छ भनेर प्रमाण गर्नुहुन्छ भने हामी 9 महिना चाहिँ हामी स्वयं भुक्तभोगी हौँ र हामीले चाहिँ के भन्नुपर्ने उहाँहरूलाई? यो मेरो प्रश्न छ उहाँलाई।
र यसैमा म पनि स्वयं एउटा के जानकारी दिन चाहन्छु अन्तिममा भने मेरो हार्दिक गोर्खे अभिनन्दन टक्राउँदै विशेष यो विस्तृत रूपमा म आजको यो हाम्रो सङ्गठनको विषयमा जानकारी दिन लागिरहेछु।
धन्यवाद।
र विशेष गरेर अब हामी जति पनि 2017 को आन्दोलनमा जुन गोर्खाल्यान्डको आन्दोलनमा सबै नै होमिएको थियौँ र सबै नै आज थिचिएर पिसिएर मिचिएर आउँदै जाँदाखेरि आज हामी एउटा अङ्कुशेमा अड्किएको जस्तो भएर बसिरहेका थियौँ। हामी जति पनि 217 जना टोटल अल टुगेदर फिमेल अनि मेललाई लिएर र हामीबाट चाहिँ एउटा के निचोड दिने त, किनभने हामीमाथि यति बेला केसहरू आइलागेको छ र त्यसले गर्दाखेरि हामीले पनि केही एउटा कठोर कदम उठाउनुपर्छ भनेर चाहिँ आज एउटा सम्पूर्ण क्षेत्रलाई लिएर जस्तै खरसाङ, सिलगढी, मिरिक, मङ्पू सबै सबै एरियालाई कभर गरेर हामीले दुई दुईजना प्रतिनिधि लिएर अहिले फर the time being एउटा एडहक कमिटी गठन गर्ने हामीले यहाँनिर नाम चयनहरू गरेका छौँ। सो नाम अहिले हामी तपाईँहरूलाई पढेर या त यहाँनिर हेरेर भन्नेछौँ। अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू नै यो कमिटीमा हामीले हालेका छौँ। र फर the time being चाहिँ अहिले मलाई एउटा जुन कोअर्डिनेटरको भार सुम्पिनु भएको छ र हामी चाँडैभन्दा चाँडै 2-3 दिनभित्रमा हामीलाई यो एउटा कमिटी गठन गर्छौँ, जहाँबाट हामी प्रेसिडेन्ट सेक्रेटरी पनि चयन गर्छौँ। अनि यो गरे बापत हामी फेरि पनि हाम्रो चेयरम्यान श्री बिनय तामाङज्यू भएकोमा हामी जानेछौँ। र यो जुन सङ्गठन हामीले खोलेको छौँ, यो सङ्गठन उहाँकै एउटा स्वीकृति हामी प्राप्त भइसकेपछि नै आज हामीले यो प्रेसलाई जानकारी दिन चाहेका हौँ। र विशेष गरेर यो जेलमुक्त सङ्गठनको उद्देश्य भन्नुहुन्छ भने हाम्रो उद्देश्य के हो भनेदेखि हामीले धेरैभन्दा धेरै पिर मर्काहरू सहेका छौँ। आज जो पनि जेलबन्दी भएर बसेका थियौँ, सबै सबै नै विशेष गरेर भन्नु हो भने बेकारी भएर बस्ने केटाहरू र बेकारी भएर बस्ने केटीहरू मात्र यस जेलमा परेको हुनाले गर्दाखेरि हामीलाई धेरैवटा पिरमर्काहरू परेका थियो। सो पिरमर्का भन्नुपर्दाखेरि आज हामी महिनामा 3 पल्ट, 4 पल्ट, 5 पल्टसम्म कोर्ट डेटहरू धाउनुपर्छ र त्यो आउजाउहरूमा कतिवटा हाम्रो अध्यक्षज्यूले हाम्रो जुन कानुनी जुन फीहरू हुन्छ त्यो उहाँहरूले दिनु भए तापनि तर कतिवटा कुरोमा अब टाढो टाढोबाट आउने हाम्रो साथीहरू भाइहरूलाई आउजाउमा पनि प्रब्लम हुँदैछ भन्नुको खातिर चाहिँ र यसलाई समस्या समाधानपट्टि जानुको लागि हामीले यो गरेका हौँ। र यसमा हामीले यो कुनै स्वार्थ राखेका छैनौँ कि हामीले आज हाम्रो जुन उम्मेदवार छ श्री अमरसिंह राईज्यू, उहाँलाई हामी जिताउँछौँ र जिताएपछि चाहिँ हामीलाई चाहिँ यो दिनुपर्छ त्यो दिनुपर्छ भन्नुको लागि एउटा त्यो टाइपले पनि हामीले यो सङ्गठन गरेको होइनौँ। तर हामीले चाहिँ यो हाम्रै सुविधाको लागि हामीभित्रको जति पनि पिरमर्का छ, हामीभित्रको जति पनि समस्या छ, यो समस्यालाई चाहिँ यो एउटा सङ्गठनको थ्रु, सङ्गठनको मार्फत हामी भोलिको दिनमा अध्यक्षसम्म पुर्याउँछौँ र उहाँ चेयरम्यानसम्म पुर्याउँछौँ र चेयरम्यानको थ्रुबाट हामी 217 जनाको जति पनि जे समस्या छ कस्तो तरिकाले यसलाई हामीले समाधान गर्दै लानुपर्ने भन्ने उद्देश्य लिएर चाहिँ यो सङ्गठन वास्तविकमा हामीले गठन गर्नु चाहेको हो। अनि यो सङ्गठनभित्र बसिसके पश्चात हामी कुनै पनि तरिकाले कुनै पनि प्रकारले हाम्रो अन्य भातृय सङ्घ सङ्गठनहरू जस्तै तरिकाले जुन तरिकाले चल्नु हुँदैछ अहिले, हामी त्यही प्रकारले हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको जुन दिशानिर्देश अनि उहाँहरूको छत्र छायामा बसेर हामी यो कार्यहरू गर्नेछौँ। हामी हाम्रो तरिकाले हाम्रो आइडियोलोजी हालेर हामीले हाम्रो भनौँ एउटा छुट्टै संविधान बनाएर हामी हिँड्ने होइन। हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिकै एउटा छत्र छायामा उहाँहरूकै जुन एउटा रुल्स एन्ड रेजुलेसनमा हामी चल्छौँ, यति हो। तर हाम्रो समस्या चाहिँ हाम्रै समस्या मात्रै हुनेछ, यसमा अन्य कुनै सङ्गठन जस्तै तपाईँको भोलिन्टियर टिचर्स अर्गनाइजेसन छ, अन्य धेरै सङ्घ सङ्गठनहरू छ, उहाँहरूसँग चाहिँ हाम्रो चाहिँ यो इन्टर रिलेटेड कुरो होइन र हामीसँग आएको समस्याहरूलाई अलिकति भए पनि प्राथमिकता पाओस्, किनभने हामीले धेरैले नै धेरै कुरो भोगेका छौँ र गोर्खाल्यान्ड भन्ने कुरोमा सबैजना होमिएका थियौँ र अब यो गोर्खाल्यान्ड भन्ने कुरो हुन्छ हुँदैनपट्टि पनि हामी जाँदैनौँ, किनभने हामीले यो क्षेत्रमा यो पहाडमा धेरैवटा यस्तो राजनेताहरू देख्यौँ जसले कसैले छक्काएर गयो, कसैले झुकाएर गयो, कसैले ढाँटेर गयो, कसैले के गरेर गयो र त्यसले गर्दाखेरि अब उपरान्त हामी आफैलाई नै एउटा मजबुतीकरण ल्याउने प्रयास गर्नुको लागि हामीले यो एउटा सङ्गठन गरेका हौँ र हामीलाई कस्तो प्रकारले चाहिँ हामी पार लाग्न सक्छौँ। आज हेर्नुहोस्, बेकारी समस्या जति छ सबैजनाको समाधान गर्नु सक्दैन एकैचोटि, सबैलाई टिचर काम गर्नु सक्दैन, सबैलाई कन्ट्र्याक्टर बनाउनु सक्दैन, सबैलाई गभर्मेन्ट सर्भिस इम्प्लोइ गर्नु सक्दैन र कतिजना केटाहरू यहाँनिर यस्तो पनि छ जो लुटीलाई भुटी खायो, कोही देश परदेश लाग्नुपर्ने एउटा स्थिति छ। तर अब कतिवटा कारणवश हाम्रो महिनामा 4वटा 5वटा डेटहरू हामी कोर्टमा जानु पर्ने हुनाले गर्दा केटाहरू कतिजना बाहिर गएर काम गर्नु पनि सकेको छैनौँ र त्यसले गर्दाखेरि छिटोभन्दा छिटो हाम्रो केसलाई छिटोभन्दा छिटो डिसमिस, ट्रायल सायल सुरु गरिरहेन होइन, तर यसलाई छिटोभन्दा छिटो डिसमिस गराएर चाहिँ हामी चाहिँ यो जुन बन्धनदेखि मुक्त हुने पनि हाम्रो एउटा सङ्गठनको मूल उद्देश्य हो। र यसमा हामीलाई पुरा विश्वास छ कि हाम्रो चेयरम्यान जो हुनुहुन्छ श्री बिनय तामाङज्यू, उहाँले हामीलाई यो समस्यादेखि पक्कै नै उन्मुक्ति छिटोभन्दा छिटो दिनुहुन्छ भन्ने हामीले आशा पनि साँचेका छौँ र भरोसा पनि गरेका छौँ र विश्वास पनि छ। अनि त्यही विश्वासलाई अटुट राख्दै हामी यसपालिको चुनावमा पनि हामी जति पनि जेल बन्द परेका छौँ सबैले एउटा दृढ सङ्कल्प हामीले गरिसकेका छौँ कि यसपालिको चुनावमा हामीले हाम्रो प्रार्थी जो हुनुहुन्छ श्री अमरसिंह राईज्यू, उहाँलाई पनि हामी बहुमूल्य बहुमत भोट दिएर हामी उहाँलाई जिताउनेछौँ। हजुर
अमृत प्रधान। र यो लास्टमा गएर यो जति पनि यहाँनिर यो एज अ अहिले नाम चयन गरेको छ।
हजुर सर। ठिकै छैन केही?
सुन्नुहोस् न, यदि तपाईँहरूको सबैको केसहरू विथड्र भयो अरे है, यो संस्था यथावत रहन्छ कि डिसमिस हुन्छ?
हजुर, यो हाम्रो यथावत रहन्छ।
तपाईँहरूको केस डल्लै माफी भएर पनि यथावत रहन्छ? त्यसको कारण चाहिँ फेरि किन?
हामी, किनभने हामी पनि हाम्रो पनि छ नि कतिवटा यता भन्नु।
हामी जे नै गऱ्यौँ जसै गरे पनि हामी एउटा गोर्खाल्यान्डको लागि नै हामी अब निस्केको थियौँ है। गोर्खाल्यान्ड हामी सबैजनाको मुटुमा छ है। हामीले हिजोको दिनमा आन्दोलन गरेको थियौँ गोर्खाल्यान्डकै लागि। हामी यतिसम्म पनि हामी तयार थियौँ कि हामी मर्नुको लागि पनि तयार थियौँ, हामी जेल पर्नुको लागि पनि तयार थियौँ। तर के भइदियो भन्दाखेरि यहाँनिर चाहिँ हामीलाई नेताले छक्काएर गइदियो, नेता भागिदियो होइन। हामी त अगाडि बढ्यौँ नि त, तर के गर्नु, हाम्रो नेता पछाडि भागिदियो। हामीले चालै पाइन्न हाम्रो नेता पछाडिबाट कति बेला भाग्यो भनेर। हामी जेल पर्ने परेको परेको भयौँ। हाम्रो परिवार जो भुक्तभोगी थियो, हाम्रो छोराछोरी घरमा एक्लै एक्लै जो थियो है, उनीहरूले भोग्नु पर्यो। तर यहाँनिर भागेर जानेहरूले कसैले पनि आजको दिनमा के पनि सहन गर्नु परेको छैन, कसैले पनि के पनि भोग्नु परेको छैन। तर जति पनि जे पनि भोगेको छौँ हामी जेल पर्नेहरूले नै भोगेको छौँ। र यो सङ्गठन यथावत हाम्रो यदि यो केस डिसमिस भएर जान्छ भने पनि यो हाम्रो सङ्गठन एउटा यथावत रहन्छ। किनभने यो सङ्गठन चाहिँ एउटा गोर्खाल्यान्डको लागि, एउटा गोर्खाल्यान्ड मुद्दाको लागि एउटा हामीले एउटा यो सङ्गठन एउटा तयारी पारेको छौँ र यो यथावतै रहनेछ।
यो जो जेलमै छ नि, तिनीहरूको लागि पनि केही गर्नुहुन्छ तपाईँहरू अहिले 10जना?
हजुर, त्यसको लागि जति पनि प्रक्रियाहरू छ अब त्यो सुरु हुँदैन छ। अब कानुनी हिसाबले भनौँ भने हामीले पनि त्यति कानुन त बुझेको थिएनौँ, तर अब पढिसकेपछि चाहिँ हामीलाई पनि थाहा भयो। अब कतिवटा कुरो टाइम त्यहाँबाट मिलाउनु पऱ्यो, कोही बेला त्यहाँ क्लियरेन्स हुनु पऱ्यो, कोही बेला त्यो के हुनु पऱ्यो र उहाँहरूको मुक्त गराउनुको लागि प्रयासरत नै हुनुहुन्छ हाम्रा जति पनि शीर्ष नेताहरू हुनुहुन्छ है। र यसलाई यो सङ्गठनलाई यथावत राख्नुको एउटा मुख्य उद्देश्य के पनि रहनेछ भन्दाखेरि हामीले हाम्रो केसलाई टोटली डिसमिस गर्ने मात्रै हाम्रो यो उद्देश्य होइन। किनभने केही पाएपछि केही गुमाएपछि केही पाउने आशा जसले पनि राखेको हुन्छ। हेर्नुहोस्, हामीले पनि आशा राखेको छौँ, किनभने आज जति पनि जेलमा पर्नुभएका छन् सबै सबै नै हाइली एजुकेटेड एन्ड क्वालिफाइड केटाहरू छ, क्वालिफाइड केटीहरू छ। केही हदसम्ममा यहाँनिर आज विकासको कुरो हुँदैछ भने त्यो विकासभित्र अब त्यो विकासको मूल फुट्दाखेरि हामीले पनि त्यो विकासको मूलमा केही श्रम दिएका छौँ र त्यो पाउने आशा त हामीले पक्कै नै राखेका छौँ र हामीले पाउनुपर्छ भन्ने पनि एउटा अधिकारै हो जस्तो पनि लाग्छ। किनभने सबै मैले अघि नै भनिहालेँ, सबैलाई टिचर बनाउन सक्दैन, सबैलाई कन्ट्र्याक्टर बनाउन सक्दैन, तर यति 217 भित्रबाट 5-10 जनाले गभर्मेन्ट के अरे प्राइमेरी टिचरमा, 5-10 जनाले हाई स्कुलमा, 5-10 जनाले कुनै अरू अन्य डिपार्टमेन्टमा यस्तो प्रकारले एडजस्ट गरिदिँदै लैजाओस् भन्ने अब हाम्रो एउटा उद्देश्य छ, मूल उद्देश्य छ। र जतिजना 217 भित्रमा यदि क्वालिफाइड छैन भने हामी भन्दैनौँ कि जबरजस्ती उसलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दैनौँ आज हामी, होइन। जो पढ्दै पढेको छैन उसलाई जबरजस्ती टिचर बना भन्नु सक्दैनौँ हामी, तर जो क्वालिफाइड छ, जो जुन लेभलमा छ उहाँहरूलाई चाहिँ कहीँ न कतै एडजस्ट गरिदिनुपर्छ भन्ने एउटा यो जुन भनाइ चाहिँ हाम्रो यथावत सधैँभरि यो रहिरहनेछ जबसम्म चाहिँ अब यहाँनिर यो दार्जीलिङ क्षेत्रमा हामी छौँ। र अब जो जति अब कतिवटा केस डिसमिस भइसकेर बाहिर गएर काम गर्ने इच्छुकहरू छ उहाँहरू जानु सक्नुहुनेछ, तर जो जति यहाँ रहनुहुनेछ हामी चाहिँ यथावत यो सङ्गठनलाई निरन्तरता दिइ नै रहनेछौँ।
गोर्खा जनमुक्ति जेलमुक्त संगठन जो आज अस्तित्वमा आउने एउटा सुरु भएको छ है, उक्त संगठनको तर्फबाट गोर्खे अभिनन्दन चढाउँदै सम्पूर्ण जेलबन्दीहरूको समर्थन हाम्रो प्रार्थी श्री अमरसिंह राईज्यू माथि छ र हामी सम्पूर्ण जेलबन्दीहरू उहाँलाई आन्तरिक हृदयबाट सघाउने तय गरेको छौँ भनेदेखि आजको पोलिटिकल एटमोस्फियर जति बेला हामी जेल गयौँ त्यो जेल गएको एटमोस्फियर र आजको एटमोस्फियरमा हामीले जुन एउटा भिन्नता पाएका छौँ। हिजोको दिनमा चिठी लेख्ने मान्छेहरू मिटिङ गरौँ वार्ता गरौँ भनेर चिठी लेख्ने मान्छेहरू आज आएर हामीलाई सिकाउने, आज हामीलाई पाठ पढाउने कोसिस गर्दैछ। गोर्खाल्यान्डको निम्ति उनीहरूले केही पनि गरेको छैन। गोर्खाल्यान्डको निम्ति हामीले एउटा आफ्नो जीवनको एउटा अमूल्य क्षण हामीले दिएका छौँ र उनीहरूलाई हामी चुनौती दिन चाहन्छौँ कि आज आएर भारतीय जनता पार्टीलाई बोकेर ल्याउने काम के थियो? आज हामीलाई उनीहरूसँग यहाँको दुई चारजना मान्छेहरूसँग केही पनि मतलब छैन। हाम्रो पोलिटिकल एनिमी को हो? भारतीय जनता पार्टी हो।
किनभने 105 दिन, 105 दिन अरूको लागि बन्द थियो, हामीहरू त्यसमा अझै 365 दिन जेल जति हामी बस्यौँ 365 दिन अझै जोड्नुपर्छ। आज उनीहरूले भारतीय जनता पार्टीलाई बोकेर जुन ल्याउने गल्ती गर्दैछ, यो गल्ती चाहिँ दार्जीलिङ पहाडले, तराईले, सिलगढीले सबैले बुझेको हुनुपर्छ। किनभने जति बेला आवश्यकता थियो त्यति बेला त भारतीय जनता पार्टीले केही गरेन भने आज दार्जिलिङमा उनीहरूलाई किन भित्राउने? र सबैलाई हामी यस प्रेस भेला मार्फत के बताउन चाहन्छौँ भने जसले हामीलाई 10 वर्ष बोरामा सुतायो, जसले हामीलाई जेल जीवनको यातना दियो, त्यो भारतीय जनता पार्टीलाई दार्जीलिङ पहाडमा ल्याउनु हुँदैन, त्यो गल्ती हामीले गर्नु हुँदैन। अनि अर्को क्वेसन मिस्टर विमल गुरुङलाई, तिमीले अगाडि आएर फेस गरेको भएदेखि आज तिमी भाग्ने नेता, यहाँनिर दार्जिलिङमा यहीँनिर भएको कुराहरू माटोले रगत माग्दैछ भनेर नेताहरू भाषण छाँटेर नेताहरू टाप, जनता मात्रै सडकमा हामी भुप्रिएको हो। र त्यस्तो नेता फेरि बीजेपीको आडमा अरू राजनैतिक दलसँग एउटा साँठगाँठ गरेर उनीहरू दार्जिलिङ भित्रिने जुन प्रयास गर्दैछ, त्यो प्रयासलाई हामी यो लोकसभा चुनावमा हामी पूर्ण रूपले पूर्ण विराम दिएका हुन्छौँ। र म त के भन्न चाहन्छु भने सबैलाई एउटा इलेक्सनमा चुनावमा भाग लिने सम्पूर्ण राजनैतिक दलहरूको एउटा कर्तव्य धर्म पनि हो। हामी शुभकामना दिन चाहन्छौँ, तर लोकसभा चुनावको परिणाम पछाडि कतिवटा राजनीतिक दल, कतिपय राजनैतिक दलहरूको अस्तित्व दार्जीलिङ पहाडबाट हराएर जान्छ, त्यो दार्जीलिङ पहाडको जनताले दिन्छ। कारण जो हामी भुक्तभोगी छौँ, जसले यो कष्ट भोग्यो, हामीले किन आज बिनय तामाङलाई समर्थन गर्यौँ, आज हामी किन बिनय तामाङको साथमा छौँ, त्यो सबैले बुझ्नुपर्छ। जो जति मानिसहरू आज भ्रममा परेर यो सोसियल मिडियाहरूलाई मिसयुज गरेर जसरी भ्रम फैलाएर कामहरू गरिरहेछ, यो चाँडोभन्दा चाँडो बन्द हुनुपर्छ। किनभने रियालिटी, ग्राउन्ड रियालिटी बेग्लै छ। टाढो टाढो बसेर दिल्ली फरेन कन्ट्रिजतिर बसेर यहाँनिर चाहिँ फेसबुकमा यसरी कमेन्ट गरेर हुँदैन। हामीले फेस गरेको छौँ यहाँनिर। म त भन्छु फेसबुकमा होइन, सिधा आएर तिमीहरूले हामीलाई फेस गर, हामीलाई क्वेसन गर। हामीले चाहिँ आफ्नो जाति र माटोको लागि के दिएका छौँ र आज किन बिनय तामाङसँग छौँ? यदि बिनय तामाङ अनि थापाज्यू नभएको भए दार्जीलिङ पहाड यति बेला खरानी भइसकेको हुन्थ्यो। तर उनीहरूले जुन बचाउने काम गर्यो, त्यही राम्रो कामलाई चाहिँ एउटा गलत चस्माले हेर्ने काम भइरहेको छ। र हामीले त्यो पूर्वाग्रहग्रस्त हेराइहरू बदलिनुपर्छ, त्यो सोचाइहरू बदलिनुपर्छ। दार्जीलिङ पहाडले, तराईले, सिलगढीले एउटा नयाँ सोच लिएर हाम्रो प्रार्थी अमरसिंह राईज्यूलाई लाखौँ लाखौँ मतले विजय गराएर जुन भारतीय जनता पार्टीको जुन षड्यन्त्र छ, जुन भारतीय जनता पार्टीले हामीलाई धोका दिएको छ, त्यो धोकाको हामीले जवाब दिने समय आएको छ। धन्यवाद।